कार्यक्रमको जुन सन्दर्भ चलिराखेको छ अन्तर्क्रियामा, यसको सफलताको निम्ति म आफ्नो शुभकामना व्यक्त गर्न चाहन्छु। बेलैमा यहाँहरूले यसलाई सामूहिक रूपले यो अन्तर्क्रिया गर्नुभयो। अन्तर्क्रिया गर्दाखेरि त आफ्नो आफ्नो राय चाहिँ सबैको हुन्छ, तर जे होस् निचोडमा बाँडे बाँडे तत्त्वबोध भने चाहिँ सबैले मिलेर यो खस भाषा र संस्कृतिको निम्ति झैझगडा नगर्ने, मेरो आफ्नो यो परेन ऊ परेन त्यो पनि नभनौँ, जे हो सबैको सहमतिले यो चाहिँ तपाईँको कोर्स बुकहरू यस्तो किसिमको पाठ्य सामग्रीहरू तयार गर्न सकेको खण्डमा खस भाषा र संस्कृतिको जगेर्ना गर्नमा र यसलाई सम्पदाको रूपमा भावी सन्ततिहरूको निम्ति हामीले छोडेर जाने भयो। यति बेला तपाईँहरूले यसको निम्ति यसरी परियोजना बनाएर नगरेको खण्डमा भावी सन्ततिहरूको निम्ति त ज्यादै ठुलो ऊ हुन्छ तपाईँको, किनभने उनीहरू सब बिर्सिन्छन्। खस भाषा र संस्कृतिको त केही कुरै भएन, आफ्नो खस भाषा र संस्कृति भन्ने कुरो नै हराउँछ। र यस्तो स्टेजमा आउँछ, भगवान् बुद्धले त्यो बेलाका प्राकृत भाषा भनौँ या पाली भाषा भनौँ धर्मदेशना गरे, त्यत्रो विजय भयो। अहिले भगवान् बुद्धको उनको जतिको ग्रन्थ बौद्ध ग्रन्थहरू अरू भाषामा नहोला, बौद्ध ग्रन्थका दर्शनका दर्शनहरू यतिका किताबहरू यतिका सारा कुराहरू पनि भयो, पठन पाठन पनि हुन्छ। विश्व बौद्ध विद्यालय विश्वविद्यालय नै छ, कलेजहरू छन्, क्याम्पसहरू छन्, सारा कुराहरू छन्। तर एउटा कुरो तपाईँहरूले सम्झनु होला, त्यो भाषा चाहिँ मृत भाषा भयो। त्यति हुँदाहुँदै पनि हाम्रै उसमा पनि तपाईँको बौद्ध विश्वविद्यालय छ, अनेक किसिमका क्याम्पसहरू थुप्रै थुप्रै त्योसँग सम्बन्ध छ। तर किन मृत भाषा भयो भने बोलचाल भाषामा आएन। विद्या छ, किताब छ, ग्रन्थ छ, सारा कुरा छ, बोलचाल त आउँदैन नि त। ती तरिकाले संस्कृत भाषा, संस्कृत भाषाले त देव भाषा भन्छ, देवताहरूको भाषा भन्छ। त्यो बेला कत्रो भयो होला त चमत्कार देव भाषा। त्यो देव भाषा भएर पनि के गर्ने, त्यहाँ कालिदास पनि छन्, भारवी पनि छन्, ठुल्ठुला विद्वानहरू साराले भयभरका नाटक लेखेका छन्, महाकाव्य लेखेका, सारा कुरा लेखिराखेका छन्। अहिले पनि पठन पाठन हुन्छ। ती विद्या पढेर मीमांसाचार्य, वेदान्ताचार्य, साङ्ख्याचार्य यस्ता यस्ता उपाधि लिएर पनि आउँछन्, पठन पाठन पनि हुन्छन्। अब संस्कृत विश्वविद्यालय, संस्कृत तपाईँको सारा कुरा पनि छ, तर बोलचालमा चाहिँ आउँदैन। र संस्कृत भाषालाई पनि डेड ल्याङ्ग्वेज, मृत भाषा। अब त्यो कुरो मैले यहाँ देखिराखेको छु तपाईँहरूको निम्ति मात्र। मेरो आफ्नै पनि मातृभाषा त नेवार भाषा हो, हामी नेपाल भाषा पनि भन्छ, नेवार भाषा पनि भन्छ। अब यो स्टेज आइराखेको त्यो भाषा पनि तपाईँको मृत भाषाको त्यो उसमा लाइनमा परिराखेको छ। किनभने 100जना नेवारहरूको मातृभाषाको जुन सन्दर्भ आउँछ तथ्याङ्क राष्ट्रिय स्तरमा, त्यसमा चाहिँ तपाईँ 100जनामा चाहिँ 35जनाले भाषा छोड्यो, थाहा छैन तपाईँको। त्यो अवस्था चाहिँ तपाईँलाई रोक्नुपर्ने आइआएको मुख्य कुरो यो हो। त्यसको निम्ति पनि पाठ्य सामग्रीहरू जतिसक्दो उति राखेर यसलाई कसरी बचाउनु भन्ने कुरा आयो। अब 100जनामा तपाईँको 35जना आयो। अब यो 2068 सालको जनगणनाको, अब 2078मा 2 वर्षमा तपाईँको के आउँछ, फेरि चाहिँ जनगणना आउँछ। जनगणनामा एउटा चाहिँ तपाईँको दफा चाहिँ के हुन्छ भने तपाईँको मातृभाषा के हो भन्छ हरेक व्यक्तिलाई। त्यो हरेक व्यक्तिलाई तपाईँको मातृभाषा के हो भन्दाखेरि अब त्यो मातृभाषा चाहिँ तपाईँको मेरो आफ्नै भाषाको कुरा गर्दैछु। अब 100मा 35 चाहिँ छोडिसक्यो। अब यसमा चाहिँ तपाईँको यो अब आउने 78मा 35बाट चाहिँ 40 पुग्यो भने त खत्तम भयो नि त। फेरि अर्को 10 वर्षमा आएर 45 पुग्छ। त्यो गर्दा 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 एक दिन यस्तो स्टेजमा आउँछ कि भाषै छैन तपाईँको। सब कुरा छ, कल्चर पनि छ, सारा कुरा छ, तर भाषा छैन। भाषा हरायो भने आइडेन्टिटी, आफ्नो चाहिँ पहिचान हरायो।
आफूले बोलेको जुन एउटा मातृभाषा हो त्यो नै खत्तम हुन्छ भन्ने सबभन्दा डरलाग्दो कुरो त्यो भइरहेको। मेरो आफ्नै तपाईँको मातृभाषाको निम्ति कुरा गरिरहेको। पहिले तपाईँको यही काठमाडौँमा, यही भक्तपुरमा, यही पाटनमा बस्ने नेवारहरूको 100% चाहिँ तपाईँको आफ्नै मातृभाषा बोल्ने, 100%। हाम्रो पालामा पनि 100% बोल्ने। अब तपाईँको यतिको अहिले आएको जुन एउटा नयाँ उसमा आइराखेको छ गर्दाखेरि अब 100मा 35 भयो। अब कति गाउँ नेवार गाउँमा चाहिँ तपाईँ जम्मै अब एकजना पनि मान्छे छैन तपाईँको। कुसुन्डाको चाहिँ केही दिन अगाडि उहाँहरूलाई थाहा भयो, कुसुन्डाको त्यही गति भयो। कुसुन्डा बोल्ने एउटा बुढिया थियो, त्यो पनि खत्तम भयो, बित्नुभयो।
ज्ञानी मैया बित्नुभयो।
कुसुन्डा कुनै खत्तम भयो, तपाईँको भाषै खत्तम भयो। त्यो स्टेजको निम्ति पनि तपाईँको यो कोर्सवर्कहरू यति तपाईँहरूको यो मेलमिलाप, यो अन्तर्क्रिया धेरै धेरै तपाईँको आवश्यक। भावीको निम्ति, अहिलेको निम्ति भन्दा पनि भावीको। अहिले त के बोलिराखेको है साह्रो परेछ, एक गर्दा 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 यो भाषै हराउँछ, खस भाषा भन्ने कुरै अब थाहा हुँदैन तपाईँको। त्यो स्टेजमा गर्नुको निम्ति त्यसैले भाषाको त ज्यादै नै महत्त्वपूर्ण छ। त्यसैले युनेस्को यिनीहरूले भन्छ कि कमसेकम यो इन्ट्यान्जिबल कल्चर हो, अमूर्त संस्कृति हो, यसलाई तपाईँले बचाउनु भएन भने यो त खत्तम हुन्छ, यो त गर्नु भएन। किन त्यसैको आधारमा सृजनशील प्रतिभा आञ्चलिक होस् या गाउँघरको होस् या जहाँ जुनसुकै ठाउँको, त्यसबाट तपाईँको त्यो त हाम्रो पुर्खाहरूले गरेको कुरो नि, तपाईँको हाम्रो पुर्खाहरूको सम्पत्ति हो नि, पुर्खाहरूले हामी दिइराखेको सम्पदा हो नि त्यो भाषा भन्ने कुरो। त्यो नै हरायो भने त त्यो आफ्नो एउटा पहिचान, किनभने त्यो आफ्नो पहिचान, आफ्नो मातृभाषाको पहिचानै नभएको मुलुकमा बसेको जस्तो हुन्छ तपाईँको। त्यसो भएको हुनाले यी खस भाषा र संस्कृतिको पनि अब नेवार भाषाको त मैले कुरा गरिहालेँ, त्यो गतिमा हामी लागिराखेको छौँ। त्यसो भएको हुनाले हामी सबभन्दा ठुलो चिन्ता भनेको के हो अहिलेको लागि होइन, अहिले हामी बोलिराखेका छौँ। अब 135 त पुगिहाल्यो, अब 135बाट अब यो जनगणनामा 2 वर्षपछि लिने जनगणनामा 140 पुग्यो भने त खत्तम हो। ती तरिकाले एक दिन दुई दिन गर्दा गर्दा जस्तो संस्कृत भाषालाई हामी डेड ल्याङ्ग्वेज, मृत भाषा भन्छौँ, पाली भाषा र प्राकृत भाषालाई पनि मृत भाषा भन्छौँ, त्यही तरिकाले पनि यो खस भाषाको पनि त्यही गति हुन्छ, नेवार भाषाको पनि त्यही गति हुन्छ। त्यसैले भाषाको निम्ति एउटा चिन्तन मनन गर्नु ज्यादै नै आवश्यक। यति बेला गर्न सकिएन भने अगाडि सरकारले त गर्दैन, तपाईँको सरकारको हुन्छ, अब आयोगहरू छ, साह्रो कुरा छ, अब पैसै छैन, कहिले के भन्छ कहिले के के भन्छ। जनस्तरबाट चाहिँ अब चिन्तन मनन गर्ने कुरा आयो। सरकारले गर्यो, गर्ने भने बेसी हो, तर गरेन भने के गर्ने तपाईँको भाषा त तपाईँको मृत भाषा हुन्छ, मृत भाषा भयो भने त नराम्रो हुन्छ। त्यसैले त्यो परिप्रेक्ष्यमा यो भाषाको र संस्कृतिको ठुलो हो। त्यसो भएको हुनाले हामीले जुन बेला आजभन्दा 50 वर्ष अगाडिको कुरो हो, 26 सालमा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले 8जना विद्वानहरूलाई प्राज्ञको रूपमा मनोनित गरेको थियो। प्राज्ञहरू त थिए, प्राज्ञहरू थिएन थिए, त्यो विधान संशोधन गरेर 8जना नयाँ सहप्राज्ञ गरेर गरे। त्यो 8जना मध्येमा म एकजना म परेको थिएँ। अब हुन त पहिलेको मान्छेहरूले त्यो भाषाको निम्ति त्यो गरेन कुनै किसिमको, तर 8जनाको निम्ति गरेको बेलामा यो 26 सालको कुरो हो, आजभन्दा झन्डै झन्डै 50 वर्ष अगाडिको कुरो हो। त्यो मेरो एउटा प्रस्ताव थियो कि तपाईँ के काम गर्नुहुन्छ जोशीजी भनेर भन्दाखेरि मैले भने कि यति बेला मलाई चाहिँ हुन त म त नेवार हो, मेरो मातृभाषा त नेवार भाषा हो, र भए पनि अब म एकाडेमीमा आइराखेको छु। एकाडेमीमा आएर चाहिँ अब नेवार भाषाको मात्रै कुरा गरेर त भएन, एकाडेमीमा आएपछि राष्ट्रभाषाको कुरा आइरहेको छ, नेपालीको कुरा आइरहेको, साह्रो कुरा आइराखेको भएको हुनाले तर नेपाली भाषाको व्युत्पत्ति थलोको चर्चा आइराखेको छ, जुन अहिले पनि नाम आइराखेको छ, नरहरिनाथ भयो होइन, त्यो यो पुण्यप्रसाद गुरु उनको त ज्यादै पछि हो, हामीभन्दा धेरै पछि हो। तर त्यो बेला चाहिँ तपाईँको नरहरिको चाहिँ नरहरिनाथको चाहिँ आइरहेको छ। भए पनि उनले कुरा उठाउने त्यसैमा लागेर त्यसैमा सम्पूर्ण उनले त गर्न सकेन, भ्याउनु भ्याएन होइन। त्यो यसको निम्ति त प्राविधिकज्ञहरू पनि चाहिन्छ, सारा कुरा चाहिन्छ। उनले चाहिँ एउटा नेपाली भाषाको निम्ति एउटा उत्थानको निम्ति एउटा व्युत्पत्तिको निम्ति जुन गरेको थियो। अनि मैले भने त्यो बेला कमसेकम मलाई नेपाली यो एकाडेमीमा आएपछि मलाई एउटा काम गर्न दिनुहुन्छ भने यो म यो नेपाली भाषाको व्युत्पत्ति थलो सिंजा खोला उपत्यका भनौँ कि कर्णाली अञ्चल भनौँ कि सेती अञ्चल, जे होस् न पश्चिमाञ्चल, ऊ भइरह भन्ने कुरा आइराखेको छ। कमसेकम एक ठाउँमा गएर यो त्यसको चाहिँ एउटा अध्ययन अन्वेषण गर्न पायो भने धेरै जाति हुन्छ, मलाई त्यहाँ पठाइदिनुहोस् भन्दाखेरि सब हलल गलल हाँसे। तपाईँ के सब कुरो जान्ने विद्वान हो र भाषाविद हो र सारा कुरा गर्ने त्यहाँ जाने, फेरि त्यो त्यतिको टाढा छ काठमाडौँबाट, त्यो सिंहखोलै भनौँ त्यतिका ऊ छ, कसरी जाने कसरी पुग्ने, एक्लो मान्छे के गर्छ तपाईँहरू, त्यस्तो त नगर्नुहोस् न भनेर भने। मैले भने तपाईँले एक्लो र त्यो ऊ गर्ने भने यो सबै कुरा जाने भन्ने कुरो होइन, मेरो आफ्नो अक्कलले बुद्धिले मैले जानेको कुरो। कमसेकम त्यो व्युत्पत्ति थलोको कमसेकम एक ठाउँमा केही चर्चा त गरौँ, त्यो चर्चा गरेर त्यसलाई के अरे साहित्य ल्याएर यहाँ त्यहाँ गऱ्यो भने काम गर्ने मान्छे थुप्रै पछि गर्ने गर्छ नि। तपाईँले पहिले त्यो गर्नुको निम्ति पठाइदिनुहोस्, जसो तसो पठाइदिनुहोस् न। तर म आफै गएर गर्ने भन्ने कुरा मैले गरेँ। म त भाषाविद त होइन, भाषा विज्ञान पढेको पनि छैन, भाषाविद पनि थाहा छैन मलाई, अझ कल्चर पनि क्या हो त्यो पनि थाहा छैन, मेरो आफ्नै कल्चर छ। तर तैपनि यति बेला चाहिँ मेरो विचारमा आइराखेको छ, मलाई त्यहाँ पठाइदिनु भयो भने म के गरेर उ गरौँला भनेर भनेपछि अब जसरी नै धेरै करायो, अब ऊ मरे पनि उही मर्छ, अब त्यो उसलाई थाहा छैन, दुर्गममा पनि महादुर्गम ठाउँमा जाने कुरा गर्छ, यहीँ बसेर काम गरेर जे के के किताब सिताब लेखेर उपन्यास लेखेर हुन्थेन, अब किन त्यहाँ जानुपर्ने होला भनेर भने। तर मैले भने होइन, म सब कुरा मैले जानेको छु, सब कुरो म त्यो मैले भनेको होइन, मेरो प्रपोजल तपाईँको चाहिँ अहिले नेपाली भाषाको व्युत्पत्ति थलोको त्यो धेरै आवश्यक, त्यो मेरो विचार चाहिँ त्यो हो भनेपछि त्यसपछि मैले त्यो प्रपोजल मेरो स्वीकृत भयो। त्यो स्वीकृत भएपछि अब त्यो एकाडेमीमा त त्यस्तो विद्वानहरू कोही पनि छैन, बुढाखाडाहरू छन्, तिनीहरू बाहिर जाने कुरै आएन, त्यो भाषाको कुरा त गर्दैन, साहित्यको कुरा गर्छ, काव्यको कुरा, महाकाव्यदेखि लिएर सारा कुरा गर्छ। त्यो भाषाको व्युत्पत्ति थलो मेरो विचारमा चाहिँ भाषाको व्युत्पत्ति थलोको त्यहाँको कल्चर कस्तो छ, भाषाको व्युत्पत्ति थलो जहाँ आयो उद्गमस्थल, त्यहाँको कल्चर कस्तो छ, त्यहाँको मान्छेहरूको कस्तो छ, कस्तो रहनसहन छ, के विचार छ, कति त्यहाँका प्राकृतिक साधनहरू छन्, क्या सारा कुराहरू छन्, किन त्यो पिछडिएका छन्, सारा कुरा किन भइरहेको छ, यो कुराको अध्ययन पो गर्नु आइराखेको छ, भाषाको मात्र मात्रै होइन भनेपछि अनि मैले सबभन्दा पहिले गएर युनिभर्सिटीमा गएँ, त्रिभुवन विश्वविद्यालयको युनिभर्सिटीमा गएर त्यहाँको अब त्यहाँ त एमएमा पठन पाठन हुन्छ नेपालीमा, त्यहाँको मैले भनेको त्यहाँको मुख्य प्रमुखलाई भने कि तपाईँहरूको चाहिँ अब यस्तो किसिमको एमबिएसम्म चाहिँ पठन पाठन हुन्छ, तर नेपाली भाषाको व्युत्पत्तिको थलोको अटोपटो छैन, अहिलेसम्म किताब निस्किएको छैन, मलाई तपाईँलाई एउटा भाषाविद दिनुहोस्, भाषाशास्त्री दिनुहोस्, म चाहिँ त त्यहाँ अहिले मेरो अहिले दार्जिलिङ सिन्जा खोला उपत्यका विषय म उहीँ जान लागिराखेको छ भनेपछि हामीले गर्नुपर्ने काम हो। अब एकाडेमीले गर्न लाग्यो होइन, अब यो यिन त भाषाविद त होइन, भए पनि यिनले प्रपोजल यिनको रहेछ भनेपछि एउटा भाषाविद र भाषा विज्ञान जान्ने डाक्टर चुडामणि बन्धु उनलाई खटाए, ल बन्धुजी तपाईँ गएर उहाँलाई मद्दत गर्नुहोस् भनेर चुडामणि बन्धु भएपछि म ढुक्क भएँ, यो भाषाशास्त्री नै पाएँ होइन, उनी त भाषा नै सिकाउने, भाषाको सारा कुरा गरेको साइन्टिफिक तरिकाले गर्छ भनेपछि उनलाई लिएर आएँ। लिएर आएपछि अनि त्यसपछि गृह मन्त्रालयमा गएँ। हुन त त्यहाँ प्राज्ञहरू त कोही जाने थियो, तर मेरो काम थियो त्यो। अब त्यो उनले प्रपोजल पास भएपछि त त्यो सम्पूर्ण काम त मैले गर्नुपर्ने भयो। त्यहाँ गएर गृह मन्त्रालयमा गएँ। त्यहाँ गृह मन्त्रालयमा गएपछि मलाई सल्लाह दिएको चाहिँ दोरबहादुर विष्टले थियो त्यो बेला। तपाईँलाई त्यहाँ अब तपाईँ जाने हुने भएपछि एकजना यहाँ मान्छे आइराखेको छ, कल्चर एन्थ्रोपोलोजी पढेर आएको अमेरिकाबाट, यिनी अहिले चाहिँ बिर्ता मोडमा झापामा पञ्चायती प्रशिक्षणमा प्राध्यापक के अरे प्रशिक्षक भएर काम गरिराखेको, त्यो मान्छे यहीँ आइराखेको छ, त्यो भेट्नुहोस् भनेर उनले भन्यो। अनि त्यो खोज्दै खोज्दै जाँदाखेरि डेरा गरेर त्यो लगनमा बसिराखेको रहेछ त्यो मान्छे। उनीसँग त्यो बिहारी कृष्ण श्रेष्ठ भनेर उनका भेट भयो। भेटघाट गरेपछि सब कुरा बताएँ मैले, यसरी जान्दा तपाईँ चाहिँ एन्थ्रोपोलोजी मानवशास्त्री हो, त्यहाँ गएर गर्नु पऱ्यो भनेपछि खुसी साथ उनी हुन्छ जोशीजी म आइदिन्छु भनेर भने। त्यस्तै प्लानिङ कमिसनमा गएँ, जुन कि त्यो बेलाको प्लानिङ कमिसन अहिलेको राष्ट्रिय योजना आयोग, त्यहाँ गएर भने मलाई एकजना तपाईँको भूगोलविद चाहिराखेको छ, फलाना ठाउँमा यसरी काम गर्न गइराखेको छु, तपाईँहरूको प्लानिङलाई पनि यो भूगोलको त्यो ठाउँको अत्तो पत्तो नभइकन के गर्ने त्यसैले मैले त्यो नेपाली भाषाको व्युत्पत्ति थलोमा गएर हामीले काम गर्ने भएको एउटा भूगोलविद चाहियो भनेपछि ल हुन्छ, उनले पनि एउटा भूगोलविद कता श्री जङ्गबहादुर सिंह, ऊ बझाङको मान्छे हो, श्री जङ्गबहादुर सिंहले बनायो एउटा भूगोलविदको निकै जान्ने मान्छे थियो त्यो चाहिँ। अनि एकजना त्यसपछि लोक साहित्यको जानिकार प्रदीप रिमाल भने ऊ चाहिँ कहिले सिनेमा बनाए, उसमा डाइरेक्सन गर्ने, कहिले के गर्ने कहिले गर्ने, लोफर टाइपको मान्छे यताउति यताउति गरेर हिँड्थे। त्यो मान्छेलाई पिकअप गरेँ, म त यस यस ठाउँमा जान तपाईँ काम गर्नु, जान्छु आउँछु भनेर भने र 5जनाको टोली बनाएर हामी गयो। 2027 सालमा हामी पुग्यौँ, 27 सालमा पुग्यौँ।
27 सालमा।
28 सालको रिपोर्टै आयो तपाईँको, 26 सालको कुरो यो, त्यस ठिक 50 वर्ष भयो कुरा उठायो प्रपोजल 26 सालको। त्यहाँ गएपछि त्यहाँ त बद्री विक्रम चाहिँ अञ्चलाधीश रहेछ। किन आउनुभयो जोशीजी, के भयो कसो भयो, बतानी लिएर आएछ त तपाईँ भने हामीले यस्तो यस्तो प्रपोजलमा आएको। यहाँ त काम हुँदैन, यस्तो ठाउँमा काम हुँदै हुँदैन, कसैले नगरेको काम तपाईँले गरेर हुन्छ हुँदैन, यहाँ के काम गर्ने भनेर भने आइहालेँ। के गर्ने तपाईँको अञ्चलाधीशजी भनेर भन्दाखेरि होइन अब तपाईँ एक दुई चार दिन बस्ने भयो भने म तपाईँलाई व्यवस्था गरिदिन्छु खानपिनको। अब तपाईँको सिंजा खोला उपत्यकामा जाने भयो भने एउटा पिउन दिन्छु, बाटो देखाइदिन्छु, त्यो त्योभन्दा बढी आशै नगर्नु भनेर भने त्यो सिधीको होइन। त्यसपछि भने जस्तै एकजना मान्छेले बाटो देखाएर 2 दिन देखाएर सिंजा खोला उपत्यकामा गएर हामी बस्दाखेरि हो रहेछ वास्तवमा उनले भनेको कुरो यति काम त असम्भव। र 5जनाको एउटा टिम थियो हामीहरूको, 5जनाको पाँचैजनाको विषयको हामी यहाँ ओरिएन्टेसन गरेको नि, कामसाम गरेर त्यहाँ कसरी गर्ने यसो गर्ने यसो गर्ने भनेर धेरै विद्वानहरूसँग छलफल जस्तो अन्तर्क्रिया गरे जस्तै ओरिएन्टेसन काम गरेर तयार भएर गएको। त्यहाँ गएर बस्दाखेरि अनि त्यसपछि त्यो 5जनामा टिम ज्यादै राम्रो पकड थियो। त्यो पञ्च हामीहरूको काम त्यहाँ कुरा सुन्दाखेरि ती मान्छे छक्क परे त्यहाँको मान्छेहरू, यिनीहरू घुस खान आएको पनि होइन, ठग्न आएको पनि होइन, यताउति गर्न आएको पनि होइन, यिनीहरूले हाम्रै गाउँघरको निम्ति।